नमस्ते, म गोकुल जोशी। आज हामी कन्सर्न नेपालबाट एउटा यस्तो ठाउँमा आएका छौँ जसले विगत 24 वर्षदेखि अर्ली चाइल्डहुड डेभलपमेन्टमा रियल इम्प्याक्ट क्रिएट गरिरहेको छ। मेरो पछाडि तपाईँले जुन बिल्डिङ देखिरहनु भएको छ यो हो इसिइसी इनोभेसन इन एजुकेसनको।
नमस्ते सर।
नमस्ते म्याम, म चाहिँ कन्सल्ट नेपालबाट आएको।
हजुर।
हामीले चाहिँ यो इसिइसी एक्सप्लोर गर्नलाई आएको। सो हजुरको कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ जोसँग मैले कुराकानी गर्न सक्छु?
ए हुन्छ, एकैछिन बस्दै गर्नुहोस्, म एमडी सरलाई बोलाइदिइहाल्छु नि हजुरलाई।
स्योर, ओके, स्योर।
ओहो, हुन्छ, नमस्कार।
सर नमस्कार। आयौँ त हामी त आज इसिइसीको बारेमा बुझ्नको लागि।
ल, thank you so much, it's very nice to have you here at ECEC।
Sure,
अब म तपाईँलाई अलिकति इसिइसी के छ, के गर्छौँ भनेर देखाउँ केही केहीहरू।
हजुर हजुर
त्यसपछि हाम्रो रिसेप्सन एरिया भयो। त्यसपछि यहाँनिर अब यो लाइब्रेरी छ, किनभने तल्लो तल्लामा विद्यार्थी आएको बेला बुकहरू लिनलाई सजिलो हुन्छ भनेर।
हजुर
अनि त्यसपछि यो त्यति धेरै ठुलो त छैन, तर हामीलाई काम दिने छ भनौँ न।
हजुर हजुर। कस्तो खाले बुक्सहरू राख्नुहुन्छ सर तपाईँले यता चाहिँ?
यहाँ चाहिँ दुई तिन खाले छ। एउटा चाहिँ यो टिचर प्रोफेसनल डेभलपमेन्टको लागि चाहिने बुकहरू हुन्छ एउटा, होइन?
हजुर हजुर हजुर
र अर्को चाहिँ यो चिल्ड्रेनको स्टोरी बुक्स हुन्छ। म तपाईँलाई देखाउँछु, यहाँ आउनु न।
हजुर, स्योर स्योर।
जस्तो उदाहरणको लागि यिनीहरू भनेको चाहिँ अब यो टिचरले आइडियाको लागि लिने बुकहरू भयो, उसले सिक्छ, हेर्छ, होइन?
हजुर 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 हजुर।
तर दोस्रो कुरा चाहिँ कस्तो छ भने स्टुडेन्टलाई स्टोरी टेलिङ गर्नको लागि पनि स्टोरी बुकहरू चाहियो। अब धेरैजसो मार्केटमा कति किन्नुपर्छ, कति भेटिँदैन। अनि हामीले चाहिँ यो बालबालिकाको लागि चाहिने रिसोर्सेसहरू कस्तो हुन्छ र टिचर ट्रेनिङमा यहाँ आउने भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यो रिसोर्सेसहरू बोरो गरेर स्कुलमा लगेर युज गर्न सक्नुहुन्छ।
ए ओके।
त्यसपछि अर्को पनि कुरा छ, नयाँ कुरा तपाईँलाई यो नेपालको लाइब्रेरीमा भएको हाम्रो एउटा नयाँ आस्पेक्ट चाहिँ के हो भनेदेखि यहाँनिर चाहिँ चिल्ड्रेन गेमहरू पनि हुन्छ।
हजुर हजुर हजुर। ए ओके।
अनि यो गेम्सहरू चाहिँ टिचरले बोरो गरेर लानुहुन्छ अनि स्कुलमा बालबालिकासँग खेल्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा एजुकेसन चाहिँ के हो त, holistic development of the children क्या। It's not only cognitive, it's not only physical, it's not only emotional, तर ओभरअल डेभलपमेन्टका लागि चाहिने रिसोर्सेसहरू चाहिँ हामीले यहाँ प्रोभाइड गर्न प्रयास गर्छौँ।
yes. वाउ।
हुन्छ, हामी चाहिँ माथि अफिस हेरौँ।
हजुर।
अनि त्यसपछि हाम्रो ट्रेनिङहरू भइरहेछ, ट्रेनिङ हलहरू छ, ट्रेनिङ क्लासहरू छ।
ओके।
हाम्रो रिसोर्सेसहरू पनि अलिकति बताउँछु, होइन, हाम्रो रिसोर्सेसहरू के के छ भनेर यो हामी हेर्नेछौँ।
ए ओके, स्योर। हजुर
हाम्रो ल्याङ्ग्वेज डेभलपमेन्ट चाहिँ पहिले ओरल ल्याङ्ग्वेज डेभलपमेन्ट हुन्छ, तर त्यो ओरल ल्याङ्ग्वेज डेभलपमेन्टको साथसाथै त्यसलाई एकाडेमिक ल्याङ्ग्वेजमा कसरी लाने भन्नका लागि चाहिँ स्टोरी बुकले काम गर्छ।
हजुर।
र हामीले अहिले यो एजुकेसनलाई स्टोरीसँग जोड्न सकिरहेका छैनौँ। अनि हामीले चाहिँ त्यही भएर स्टोरी बुक्सहरू पनि प्रड्युस गरेका छौँ यस्तो खाले। अनि त्यो स्टोरी बुक चाहिँ के हो त भन्दाखेरि टिचरले, अभिभावकले घरमा बालबालिकालाई यो स्टोरी टेलिङ गर्दाखेरि चाहिँ के हुन्छ भने, जस्तो अब यो भाँडाकुटी भन्यो होइन, यो स्टोरी अब यहाँ विभिन्न वर्डहरू हुन्छ क्या, स्टोरी सुन्दै गर्दा वर्डहरू चाहिँ उसको दिमागमा बस्छ क्या।
ओके।
अनि ल्याङ्ग्वेज डेभलपमेन्टको सुरुवात चाहिँ के हुन्छ भने कन्सेप्चुअलाइजेसनबाट सुरु हुन्छ। त्यसका लागि चाहिँ हामीले डिफ्रेन्ट स्टोरी बुक्सहरू यसरी बनाएका छौँ।
हजुर
अनि त्यो स्टोरी बुकहरू चाहिँ अभिभावकले, शिक्षकले क्लासरुममा युज गर्न मिल्छ, ताकि बालबालिकाको एउटा होलिस्टिक डेभलपमेन्ट होस्।
हजुर
र अन्त्यमा
हजुर
रिसोर्सेसमा यो फ्ल्यास कार्डहरू, ताकि त्यो फ्ल्यास कार्डहरू चाहिँ रेगुलरली बालबालिकाले हेर्ने, पढ्ने, ऊ गर्ने पायो भनेदेखि त्यसको विकास पनि हुन्छ भनेर चाहिँ अनि हामीले फ्ल्यास कार्ड पनि गर्छौँ।
हजुर।
त्यसले गर्दाखेरि teacher guide, student workbook, games, story books र फ्ल्यास कार्ड, अनि एउटा टोटल सेट चाहिँ हामीले एउटा स्कुलका लागि के के चाहिन्छ भनेर, अर्ली लर्निङका लागि के के चाहिन्छ भनेर चाहिँ तयार गरेर कोलाबोरेटिभ स्कुलहरूलाई प्रोभाइड गर्ने काम गर्छौँ।
हजुर।
यहाँ ट्रेनिङ भइरहेछ, तपाईँ गएर हेर्नुभयो भने हुन्छ है त।
हुन्छ, एकचोटि म हेर्छु है त।
हुन्छ, हुन्छ।
म चाहिँ एक्सप्लोर गर्दै थिएँ, सो हजुरले ट्रेनिङ दिँदै हुनुहुँदो रहेछ।
हजुर हजुर।
सो जस्ट के रिलेटेड ट्रेनिङ भइरहेको छ हजुरले अलिकति एक्सप्लेन गरिदिनु।
आइसिडिपी भन्नाले इन्टरनेसनल चाइल्ड डेभलपमेन्ट प्रोग्राम भनेर भन्छौँ हामी। अनि यो तालिमले चाहिँ कुनै पनि अभिभावक अथवा बालबालिकाहरूसँग काम गरिरहने हाम्रा प्र्याक्टिसनरहरू जस्तै टिचर्सहरू हुनसक्छ, केयरटेकर्सहरू हुनसक्छ, साइकाट्रिस्टहरू हुन सक्नुहुन्छ, पेडियाट्रिक्सहरू हुन सक्नुहुन्छ, उहाँहरूको बालबालिकालाई हेर्ने तरिकामा चाहिँ कसरी हामीले परिवर्तन ल्याउन सक्छौँ त भन्ने कुराको तालिम चाहिँ हामी आइसिडिपी अन्तर्गत दिन्छौँ। यसले चाहिँ विशेष गरिकन अभिभावकहरू र बालबालिका बिचको सम्बन्धलाई सुधार गर्नलाई सहायता गर्छ। कसरी बालबालिकालाई हामीले स्याहार दिन सक्छौँ, प्रेम दिन जुन हामी दिइरहेको हुन्छौँ, तर अझ कसरी चाहिँ हामीले उहाँहरूलाई बुझ्ने, उहाँहरूलाई बालबालिकाहरूलाई व्यक्तिको रूपमा कसरी हेर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी यो तालिम मार्फत गर्छौँ। र यो तालिम लिइसके पश्चात चाहिँ हाम्रो प्र्याक्टिसनर्सहरू अथवा अभिभावकहरूको सम्बन्ध हाम्रो बालबालिकाहरूसँग चाहिँ सुधार भएको चाहिँ हामीले देखेका छौँ। यो ट्रेनिङ चाहिँ आइसिडिपीको ट्रेनिङ हो। यसको full form international child development programme हो। यो चाहिँ हाम्रो सुरुवाती नर्वेबाट भयो र बिस्तारै चाहिँ अहिले 50वटा भन्दा बढी देशमा यो सञ्चालन भइरहेको छ।
हुन्छ, अब यो चाहिँ हाम्रो अन्नपूर्ण हल हो। अनि अन्नपूर्ण हल चाहिँ यो प्राइमरी क्लासरुमलाई टिचर ट्रेनिङ गर्नको लागि बनाएको।
हजुर हजुर।
अनि यसको आइडिया चाहिँ के हो भने टिचर ट्रेनिङमा जब उहाँहरू आउनुहुन्छ नि, त्यो प्राइमरी क्लासरुम जस्तै महसुस गर्नुपर्छ क्या। जस्तो अब प्राइमरी स्कुलमा बालबालिकाको रिडिङ एकदम महत्त्वपूर्ण छ, त्यस कारणले गर्दाखेरि we need reading material inside the classroom.
ए ओके,
अब यो नेपालको त्यति धेरै कमन प्र्याक्टिस चाहिँ होइन, तर यो मोडल क्रिएट गर्नको लागि चाहिँ हामीले यो गरेको।
ए ओके, हो,
अनि त्यति मात्रै नभएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो के अरे डिजाइन कन्स्ट्रक्सन सम्बन्धी पनि इन्ट्रेस्ट हुन्छ क्या बालबालिकाहरूलाई।
हजुर हजुर, हो।
अनि हो त्यो डिजाइन र कन्स्ट्रक्सन सम्बन्धी इन्ट्रेस्ट भएको बालबालिकाहरूलाई आफ्नै क्लासमा एक्टिभिटी गर्नको लागि त्यो सर्टेन मटेरियल्सहरू पनि चाहिन्छ।
ओके,
अनि त्यस कारणले गर्दा यो प्राइमरी क्लासरुममा चाहिँ it's not only books and copy, तर it's also more of a के अरे के भन्छ एउटा बिल्डिङ ब्लक्स अनि थिङ्किङ अनि स्टोरी बुक्स, डिजाइनका कुराहरू, त्यसको लागि चाहिँ हामीले यो क्लासरुम बनाएका छौँ।
यस,
अनि टिचरहरूले यहाँ ट्रेनिङ लिँदाखेरि चाहिँ उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ अनि त्यो एक्सपिरियन्स गर्नुहुन्छ र सक्नेले चाहनेले चाहिँ यस्तै खाले क्लासरुम पनि क्रिएट गर्नुहुन्छ।
त्यसरी नै इम्प्लिमेन्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ।
लाङटाङ हलमा चाहिँ ट्रेनिङ भइरहेछ। म तपाईँलाई यो ट्रेनिङ हेर्नको लागि पनि रिक्वेस्ट गर्छु।
हेलो है, सो यहाँ चाहिँ के ट्रेनिङ भइरहेको छ भनेर मैले म्यामसँग अलिकति कुराकानी गर्छु होइन।
हेलो सर,
सो म्याम, यहाँ चाहिँ के ट्रेनिङ भइरहेछ हजुरले अलिकति डिस्क्राइब गरिदिनु।
हाम्रो यो चाहिँ प्री प्राइमरी टिचरहरूको लागि लेभल 1 ट्रेनिङ हो। अनि अहिले यो क्लास हाम्रो आर्ट एन्ड क्राफ्टको हो। सो हामीले चाहिँ आर्ट एन्ड क्राफ्टमा पेन्टिङहरू गऱ्यौँ अनि अरू टेरिङ एन्ड पेस्टिङको कुराहरू आर्ट एन्ड क्राफ्ट गऱ्यौँ, जुन कुरा चाहिँ तपाईँले उता देख्न सक्नुहुन्छ। हामीले अहिले भर्खर सकाएर चाहिँ उता राखेको छौँ।
हजुर
अनि अर्को कुरा चाहिँ हामीले अब प्री प्राइमरी लेभलमा चाहिँ हामी टिचरहरूले ट्रेन गर्छौँ, उहाँहरूको डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटीहरू गराउँछौँ, जुन कुरा चाहिँ उहाँले स्कुलमा गएर आफ्नो नानीहरूसँग गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै चाहिँ हामी होलिस्टिक डेभलपमेन्टको कुरा गर्छौँ कि हामी नानीलाई चाहिँ आफ्नै हामीले जुन कुरा हामीले एक्टिभिटीहरू लेसन प्लानहरू जुन गर्छौँ त्योद्वारा चाहिँ उहाँ नानीहरूको होलिस्टिक डेभलपमेन्ट कसरी हुन्छ भन्ने कुराहरू हामी गरिरहेको हुन्छौँ।
यो बिल्डिङमा चाहिँ हामीले एउटा लर्निङ ल्याब हेर्नेछौँ।
हजुर हजुर
लर्निङ ल्याब चाहिँ यो बालबालिकाको सिकाइको लागि अघि तपाईँले जुन कुराकानी गर्नुभयो नि, रमाइलो किसिमले सिक्नको लागि चाहिँ एउटा ल्याब पनि छ, लिट्रेसी ल्याब।
हजुर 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 हजुर।
अनि हामी त्यहाँनिर हेर्नेछौँ है त। यो चाहिँ लिप लर्निङ भन्ने एउटा नर्वेजियन कम्पनीले यो लर्निङ ल्याबको मटेरियल बनाउँछ। अनि यसमा डिफ्रेन्ट स्टेसनहरू हुन्छ, जस्तो यो चाहिँ लाइट ब्लू कलरबाट सुरु हुन्छ अनि यसको कलर कोड छ, बिस्तारो ग्रोथ हुँदै जान्छ, सिम्पल टु कम्प्लेक्स क्या, यहाँबाट उसले सिक्दै जान्छ।
ए ओके, ए ओके,
जस्तो यहाँनिर चाहिँ 18-20 जना बालबालिकाहरू आएर खेल्न सक्छन्। प्री रिडिङ भन्छ क्या, रिडिङभन्दा अगाडिको स्किलहरूको डेभलपमेन्ट चाहिँ यहाँनिर गर्छ।
अगाडि।
यो चाहिँ लजिक ल्याब भयो। अनि बालबालिका यहाँनिर आउँछ, बिस्तारो अब रिडिङमा जान्छ क्या, डिफ्रेन्ट साउन्डहरू कसरी रेकग्नाइज गर्ने, कुनले के साउन्ड गर्छ भन्ने कुराहरू। त्यसपछि जाँदै गइसकेपछि यहाँनिर चाहिँ स्मल स्टोरीहरू क्या, एउटा कार्ड छ अनि त्यो कार्डमा स्टोरी छ क्या, अनि त्यसपछि सानो सानो स्टोरीहरू पढ्न सिक्ने, अनि हो यो बेसिक कुराहरू चाहिँ उहाँहरूले यहाँनिर सिक्नुहुन्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ यो लिप लर्निङको एउटा महत्त्वपूर्ण कुरा चाहिँ उहाँहरूले यहाँ जे कुरा फिजिकल्ली गर्नुहुन्छ नि त्यही कुरा यहाँनिर ट्याब्लेटमा पनि गर्नु मिल्छ क्या। त्यसपछि यहाँ पुगेपछि चाहिँ अब स्टोरी बनाउने क्या, जस्तो यो सेन्टेन्स पढ्यो, यो सेन्टेन्स पढ्यो, कुन अगाडि होला कुन पछाडि होला, थिङ्किङको कुरा आउँछ, रिडिङको कुराहरू आउँछ, त्यहाँ सेन्टेन्स मेकर, स्टोरी मेकर कुराहरू उहाँहरूले यहाँ हेर्नुहुन्छ अनि गर्नुहुन्छ।
हजुर हजुर। अब वल्लो पल्लो बिल्डिङमा चाहिँ थुप्रै ट्रेनिङ्सहरू देखेँ सर, अनि एकदमै रमाइलो लाग्यो लिप लर्निङको कुराहरू गर्दै गर्दाखेरि।
हजुर।
तर अरू के के कुराहरू छ जुन चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ देखाउनु पाउनु भएन, but you guys are doing?
I think दुईवटा इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ हामीले बताएको छैन होला। हामी काठमाडौँ युनिभर्सिटीसँग मिलेर एउटा 1 year teacher education course गर्छौँ।
हजुर
अनि त्यो 1 इयर टिचर एजुकेसन कोर्समा चाहिँ स्पेसली यो प्री स्कुल र प्राइमरीको यङ्गर क्लासहरूमा काम गर्ने टिचरहरू आउनुहुन्छ। अनि उहाँहरूले चाहिँ हामीसँग 1 इयर यहाँनिर इभिनिङमा क्लास गर्नुहुन्छ र दिउँसो प्र्याक्टिस गर्नुहुन्छ।
अनि त्यहाँ चाहिँ मेन्टरिङको प्रोग्राम पनि छ र कोर्स डेभलपमेन्ट उसको प्रोग्राम पनि छ। अनि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि वास्तवमा टिचरमा एउटा इनर ट्रान्सफर्मेसन ल्याउँछ क्या, इनर ग्रोथ, इनर ट्रान्सफर्मेसन र डेभलपमेन्ट चाहिँ त्यो कोर्सले ल्याउने काम गर्छ। अनि त्यो कोर्समा चाहिँ नर्मल्ली हामीले उहाँहरूलाई स्कुलमा कसरी प्र्याक्टिस गर्ने भनेर स्कुलमा पनि गएर गाइड गर्छौँ क्या। अब धेरै जसो नेपालमा कोर्सहरू चाहिँ के हुन्छ भने एउटा लेक्चर बेस हुन्छ, तर हामी चाहिँ त्यस्तो भन्दा पनि यो यो कुराहरू गर्नुपर्छ टिचरले भनेर उहाँहरूलाई उहाँहरूको क्लासरुममै गएर गाइड पनि गर्छौँ क्या विथ मेन्टरिङ।
यस।
अनि त्यो चाहिँ एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो। अर्को कुरा चाहिँ हामी के पनि गर्छौँ भने हामीले चाहिँ यहाँनिर स्कुल कन्सल्टेसन प्रोग्राम गर्छौँ। के के गर्नुपर्छ त, एउटा टिचर ट्रेनिङ भयो, अभिभावक सेमिनार भयो, त्यसपछि उहाँहरूलाई चाहिने रिसोर्सेसहरू के के चाहिन्छ भनेर त्यो रिसोर्सेसहरू किन्नका लागि सपोर्ट गर्नुपऱ्यो, गाइड गर्नुपऱ्यो। अनि त्यति मात्रै नभएर उहाँहरूलाई चाहिँ त्यो रिसोर्सेसलाई कसरी युटिलाइजेसन गर्ने भन्ने कुराहरू पनि सिकाउनु पऱ्यो र स्टुडेन्टका लागि एउटा लर्निङ इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने भन्ने कुराहरू पनि गर्नु पऱ्यो। अनि त्यो चाहिँ कम्तीमा 2 देखि 3 वर्ष लाग्छ क्या एउटा स्कुलसँग काम गर्दाखेरि। अब हामीले अहिले स्कुल कन्सल्टेसनको कुरा गर्दै गर्दा मलाई याद आयो, आज हामी हाम्रो एउटा स्कुल कन्सल्टेसन प्रोग्राम भएको स्कुलमा जाँदैछौँ क्या, सोमाङ एकाडेमी।
हो।
त्यति धेरै टाढा छैन।
हजुर
अनि तपाईँ त्यहाँ जानुभयो भने चाहिँ अब जुन अहिले मैले जुन थ्योरिटिकली जे कुरा गरिरहेको छु नि, how it happens, how it works in school भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ क्या।
हजुर।
टिचरको perspective कस्तो हुन्छ, बालबालिकाको पर्सपेक्टिभ कस्तो हुन्छ, डेभलपमेन्ट कस्तो हुन्छ, सेटअप कस्तो हुन्छ।
Okay,
अनि त्यो स्कुल कन्सल्टेसनको उसको लागि चाहिँ मेबी तपाईँ हामीसँग जान चाहनुहुन्छ भने एकताल जाउँ न।
sure sure, I would love to sir. मलाई त यो झन् प्र्याक्टिकलमा हेर्न मन लागिरहेको थियो।
हो, अब यो सोमाङ एकाडेमीले चाहिँ नि हामीले भने जस्तो उहाँहरूले ट्रेनिङ लिएर स्कुलमा प्र्याक्टिस इम्प्लिमेन्टेसनहरू पनि गर्दै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ आज हामी राजकुमार सर,
आज चाहिँ हामी जुन इसिसीबाट ट्रेनिङ लिएर आउनु भएको टिचर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो इम्प्लिमेन्ट गर्नुभएको छ भनेर चाहिँ यसो।
हजुर हजुर, स्योर। यहाँलाई स्वागत छ हाम्रो विद्यालयमा। उहाँ चाहिँ सीता हुनुहुन्छ, हाम्रो स्कुलको प्री स्कुलको कोअर्डिनेटर हुनुहुन्छ। अनि हाम्रो प्री स्कुलमा जति पनि एक्टिभिटिजहरू हुन्छ त्यो चाहिँ सबै उहाँको लिडरसिपमा भइरहेछ। सो आजको हाम्रो स्कुल टुर हाम्रो सीता म्यामले नै यहाँलाई देखाउनु हुनेछ।
स्योर स्योर प्लिज।
ल हुन्छ, तपाईँ एकताल हेरेर आउनुहोस् है त।
हुन्छ, स्योर स्योर।
ल ल, thank you. हस्।
सो हजुरले पनि इसिसीबाट ट्रेनिङ चाहिँ लिनुभएको होइन म्याम?
हजुर सर, मैले इसिसीबाटै ट्रेनिङ लिएको।
सो यसलाई कसरी हजुरले चाहिँ इम्प्लिमेन्ट गरिरहनु भएको छ क्लासेसहरूमा?
मैले चाहिँ आफ्नो टिचरहरूलाई पनि आफूले सिकेको कुराहरू चाहिँ दिएर होइन, नानीहरूलाई चाहिँ, सानो नानीहरूलाई चाहिँ कसरी हामीले राम्रो शिक्षा दिन सकिन्छ, उनीहरूको इमोसनहरू बुझेर कसरी चाहिँ नानीहरूलाई सही शिक्षा चाहिँ दिन सकिन्छ।
हजुर, यो चाहिँ प्ले ग्रुपको क्लासरुम रहेछ है।
हजुर, यहाँ चाहिँ हाम्रो सानो नानीहरू
हजुर।
3 वर्षसम्मको नानीहरूलाई चाहिँ, 3 वर्ष पुरा नभएको नानीहरूलाई चाहिँ हामीले यो क्लासमा राख्छौँ।
ए ओके,
अनि त्यसपछि त्यही अनुसारले हामीले नानीहरूलाई त्यही तरिकाले सिकाएर, उनीहरूको लेभलमा बसेर सिकाएर चाहिँ पछि 3 क्रस भइसकेपछि चाहिँ हामीले नर्सरीमा राख्छौँ नानीहरूलाई।
ए ओके। सो नर्सरी चाहिँ पल्लो रुम होइन?
हजुर, यता एउटै ठुलो ग्रुपमा भन्दा पनि सानो ग्रुपहरूमा चाहिँ एक्टिभिटीहरू हुन्छ।
हजुर। ए ओके। सो त्यो अझ बेसी इम्प्याक्टफुल पनि हुने भयो होइन?
हजुर हजुर
एकदम एकदम कस्तो राम्रो क्लासभित्र आउँ आउँ खालको क्लासेस बनाउनु भएको रहेछ। यो सबै तपाईँहरूले आफैले सिकेको कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुभएको त हो है।
हजुर हजुर।
सो कतिको डिफ्रेन्सेस देख्नुभयो म्याम आफ्नो टिचिङ स्टाइलमा चाहिँ, जस्तै before and after the training भन्ने पार्टहरूमा चाहिँ?
लेक्चर मात्रै हुन्थ्यो भने अहिले चाहिँ प्ले मेथडमा होइन, गर्दै सिक्ने, उनीहरूले अनुभव गर्ने, त्यो फिल गरेर सिक्ने, त्यो सबै कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ धेरै डिफ्रेन्ट छ सर।
हजुर हजुर
पहिलाको एजुकेसन र अहिलेको एजुकेसन चाहिँ मेरो सिकाइ अनुभव पनि धेरै डिफ्रेन्ट छ यो दुइटा सर।
हजुर। ए ओके।
हामीले गर्नु त अब सुरुदेखि गरेर आएको, जस्ट ट्रेनिङ आएपछि, ट्रेनिङ लिइसकेपछि चाहिँ एकदमै धेरै त्यसमा चाहिँ आइडियाजहरू चाहिँ त्यो हुन्छ नि आयो कि त्यो प्लस पोइन्ट भयो। ट्रेनिङले चाहिँ हामीलाई एकदमै झन् बिल्डअप हुनलाई आफ्नो सेल्फ डेभलपमेन्टदेखि लिएर होइन, नानीहरूसँग कसरी डिल गर्ने अझै त्यसमा चाहिँ जस्ट निखार ल्यायो,
हजुर हजुर। सो डिलिङ विथ यङ यो चिल्ड्रेन्सहरू चाहिँ यो अझ तपाईँले चाहिँ बेटर बुझ्नुभयो।
इजी भयो मलाई, बेटर भयो।
हजुर हजुर हजुर।
हजुर
सो मैले चाहिँ खासै धेरै ठाउँमा यसरी यस्तो प्र्याक्टिसेसहरू देखाएको छैन क्या।
हजुर।
सो how is it हजुरको हुन्छ नि पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो हुँदैछ यहाँ चाहिँ एज अ टिचर अहिले चाहिँ?
अनि तपाईँ देख्नुहुन्छ नि, हामी अब स्मल ग्रुप एक्टिभिटिजको थ्रु हामी क्लास रन गर्छौँ।
हो
अनि यो यसरी गर्दाखेरि इन्डिभिजुअल नानीहरूसँग चाहिँ यसरी कसले गर्यो गरेन सबै हामीलाई नानीको त्यो लेभलहरू सबै थाहा हुन्छ होइन।
हजुर। हो
सो यो स्मल ग्रुप गर्दाखेरि एकदमै धेरै इफेक्टिभ भएको छ है।
हजुर हजुर। त्यही त मैले पनि ठ्याक्कै यहाँ देखेँ, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप्सले डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरू गरिरहँदाखेरि चाहिँ सो अझ लर्निङ पनि फास्ट र अलिकति अझ इफेक्टिभ हुने रहेछ है।
हजुर हजुर, एकदमै।
अब दाँत सबै फुकाल्नु पर्यो होला है। के भयो होला? धेरै चक्लेट पो खानु भयो होला है। के भयो होला? हेरौँ है त। उसले त मासु पनि खान सकेनछ। मासु यसरी टोक्दाखेरि अगेन खरायोले फुलबारीमा फुल चुरेछ।
यो चाहिँ के भइरहेको छ अहिले?
यो चाहिँ फिजिकल डेभलपमेन्टको लागि उहाँहरूले गेम खेलाउँदै हुनुहुन्छ।
ओके, हजुर हजुर। सो कग्निटिभ डेभलपमेन्टको कुराहरू, फिजिकल डेभलपमेन्टको कुराहरू, हामीले चाहिँ ओभरअल डेभलपमेन्टमा बेसी फोकस गर्छौँ।
हजुर हजुर, होलिस्टिक डेभलपमेन्टमा चाहिँ हामी फोकस गर्छौँ।
ए एकदमै राम्रो लाग्यो सर। मैले त भित्र अब्जर्भ गरेर आएँ, मलाई त एकदमै नै रमाइलो लाग्यो।
हजुर
जसरी बच्चाहरूलाई चाहिँ त्यहाँ ग्रुप एक्टिभिटिजहरू गराइरहनु भएको छ, जसरी ओभरअल डेभलपमेन्टमा काम गरिरहनु भएको छ।
हजुर, राइट राइट, हजुर
सो हजुरले चाहिँ कतिको इम्प्रुभमेन्ट देख्नु भएको छ इसिइसीसँग एसोसिएट भइसके पछाडि? के के छ स्कुलमा इम्प्रुभमेन्ट छ?
हजुर। अब हामीले चाहिँ इसिसीसँग जबबाट हामीले पार्टनरसिप गर्न थाल्यौँ, हामीलाई टिचर्सको प्रोफेसनल डेभलपमेन्ट के हो भन्ने कुराहरू यहाँ केही पनि थाहा थिएन। अनि सबैभन्दा पहिलो इम्प्रुभमेन्ट भनेको नै टिचर्सको प्रोफेसनल डेभलपमेन्ट हो। किनभने टिचरले सिक्यो भने होइन विद्यार्थीले सिक्न पाउँछ नयाँ कुरा।
हो, यस अफकोर्स।
टिचर चाहिँ एफिसियन्ट भयो भने क्लासरुमको पर्फर्मेन्स एफिसियन्ट हुने हो नि त। त्यो कारणले गर्दाखेरि हाम्रो टिचर्सहरूमा एकदमै राम्रो सकारात्मक परिवर्तन आएको छ, शिक्षाप्रतिको एटिच्युड, नानीहरूको प्रतिको एटिच्युड, अनि त्यही टिचरहरूको मेहनत र परिश्रम चाहिँ तपाईँहरूले अहिले क्लासमा देख्नुभएको हो।
हजुर, यस यस सर।
अनि त्यसको श्रेय चाहिँ हाम्रो इसिइसीको यो प्री स्कुलको ट्रेनिङलाई जान्छ।
आज चाहिँ म यता इसिइसीको बारेमा अलिकति आफ्नो अडियन्सहरूलाई भन्नको लागि आएको थिएँ।
हजुर
सो मलाई एकदमै उत्सुकता लागेको कुरा चाहिँ मैले धेरै कुराहरू हेरेँ पनि, इसिइसी चाहिँ हजुरले कुन भिजनको साथमा सुरु गर्नुभएको थियो? किनभने आज चाहिँ यो 24-25 इयर्स पुगिसकेको छ इस्टाब्लिस भएको यो संस्था।
हजुर।
सो हजुरले अलिकति के भिजनसहित स्टार्ट गर्नुभएको थियो भनेर चाहिँ भनिदिनुहोस्।
हुन्छ, त्यो खास म धेरै वर्ष अगाडि यहाँ नेपालमा आएको, 40 इयर्स एगो। यसको अगाडि म आफै अर्ली चाइल्डहुडमा ट्रेन भएको अनि आफै हल्यान्डमा, नेदरल्यान्ड्समा गरेको थिएँ 10 वर्षसम्म। त्यसपछि म यहाँ आएको अनि 2 वर्ष जुम्लामा पढाएको छु। अनि यहाँको एजुकेसन सिस्टम अचम्म लाग्यो, अनौठो लाग्यो।
यस, अनौठो लाग्यो।
अनि त्यहाँदेखि मैले मेरो हृदयमा एकदमै एउटा अब एजुकेसनको लागि के गरौँ के गरौँ यस्तै आयो कि, कारण त्यो सानो बच्चाहरू पनि यति हेभी बुक्स बोकेर अनि सबै सिक्ने बुक्सबाट आउनुपर्छ।
यस।
धेरै शिक्षिकाको यिनीहरूको विचारको अनुसार, पेरेन्ट्सहरूको एक्सपेक्टेसनको अनुसार पनि हो। तर खास सानो बच्चाहरू, विशेष अर्ली चाइल्डहुड 5 वर्षसम्म यिनीहरू खेलेर अनि डिस्कभर गरेर उनीहरू आफै इन्भल्भ भएर मात्र सिक्छन्।
यस। यस।
अनि यसमा चौतर्फीको डेभलपमेन्ट हुन्छ। अनि बिचारे यहाँ मैले स्कुलमा हेर्नुभयो, मैले एउटा रिसर्च गरेको थिएँ अनि त्यो सानो बच्चाहरूलाई एकदम माया गर्छ, कारण मेरो देशमा त्यो स्कुलिङ कस्तो फरक थियो।
एकदम, हजुर हजुर।
अनि यो बच्चाहरूले यहाँ किन यति छिटो प्राइमेरी स्कुलबाट पनि ड्रप आउट हुन्छ, एकदम धेरै ठुलो ड्रप आउट।
हो।
अनि मैले त्यो के त के गर्नुपर्छ भनेर अनि त्यसपछि 1999 अलरेडी मैले सुरु गरेको त्यो लेख्नलाई। अब यो त साथी एकदम क्रिएटिभ थियो, उहाँले पनि डल्सहरू अनि मटेरियल्स, प्री स्कुलको लागि मटेरियल्स डेभलप गर्नुभयो। अनि हामीले एउटा प्लान बनाएको थियो।
ओके, एउटा स्ट्रक्चर बन्यो।
अनि 2001 हामी सुरु गऱ्यो।
सो कन्सल्ट नेपालको टिमबाट हामीहरू आज बिहानै इसिइसी इनोभेसन इन एजुकेसनमा आएका थियौँ। हामीले आजको होल डे चाहिँ इसिइसीमै बितायौँ। हामी स्कुल गयौँ, हामीले त्यहाँ चाहिँ कसरी टिचर्सहरूले स्टुडेन्ट्सहरूलाई प्र्याक्टिकल अप्रोचबाट चाहिँ पढाइरहनु भएको छ, कसरी ग्रुप एक्टिभिटिजको थ्रुबाट स्टुडेन्ट्सहरूलाई पढाइरहनु भएको छ त्यो हेऱ्यौँ।
हामीले यहाँ भइरहेका विभिन्न ट्रेनिङ्सको कुराहरू बुझ्यौँ, लिप लर्निङ के हो भन्ने कुराहरू बुझ्यौँ र आइसिडिपी भन्ने कुराहरू के हो, कसरी चाहिँ इसिइसी स्टार्ट भएको थियो भन्ने कुरा बुझ्यौँ। सो मैले सुरुमै पनि भनेको थिएँ, प्राइमेरी एजुकेसन चाहिँ विद्यार्थीको लाइफलाई सेभ गर्नको लागि, उहाँहरूको ओभरअल डेभलपमेन्टको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो र इसिइसीले विगत 24 वर्षदेखि यही कुरामा फोकस गरिरहेको हुँदाखेरि चाहिँ कन्सल्ट नेपालको टिम चाहिँ यहाँ बुझ्नको लागि आएको थियौँ and we are really impressed कि कसरी इसिइसीले विगत यत्रा वर्षदेखि चाहिँ विभिन्न ठाउँ ठाउँमा बसेर चाहिँ टिचर्सहरूलाई ट्रेनिङ दिएर, प्यारेन्ट्सहरूलाई ट्रेनिङ दिएर चाहिँ कसरी प्राइमेरी एजुकेसनमा चाहिँ एकदमै राम्रो इम्प्याक्ट गरिरहेको छ। यस्तै यस्तै भिडियोजहरू हामीले कन्सल्ट नेपालको थ्रुबाट तपाईँहरूमाझ पुर्याउने कोसिस गर्ने रहेका छौँ। त्यसैले हामीलाई साथ सहयोग पनि दिनुहोला। See you in the next video.